नमस्ते, आज पनि तिमी सायद निन्द्रासँग लडिरहेका छौ। दिनभरि धेरै कुरा भयो होला, धेरै सोचहरू आयो होला। रात परेपछि मन अझै भारी भएको छ होला। तर चिन्ता नगर, आज म तिमीलाई एउटा कथा सुनाउँदैछु। कुनै ठुलो कथा होइन, कुनै डर लाग्ने कथा पनि होइन। यो एउटा शान्त कथा हो, सुन्ने मात्र हो, बुझ्नु पर्दैन। हेडफोन लगाऊ, आँखा बन्द गर र मेरो आवाज पछ्याउँदै जाऊ। एउटा सानो सहर थियो। त्यो सहर रातिमा निकै शान्त हुन्थ्यो। सडकमा बत्तीहरू मधुरो बलिरहेका थिए। घरका झ्यालहरू एकाएक गर्दै बन्द हुँदै थियो र आकाशमा चन्द्रमा बिस्तारै माथि चढ्दै चढ्दै थियो। त्यही सहरको एउटा झ्याल नजिकै एउटा मान्छे बसिरहेको थियो। ऊ थाकेको थियो, शरीर भन्दा पनि धेरै मनबाट थाकेको थियो। दिनभरि हाँसेको जस्तो गरे पनि राति उसले आफूलाई थाकेको महसुस गरिरहन्थ्यो। उसले सोच्यो, सबै ठिक छ भनेर देखाउन पनि कति गाह्रो हुने रहेछ। ऊ धेरै बोल्दैन थियो, तर धेरै सोच्दैन पनि थियो। कसैलाई केही भनौँ मन लागे पनि के भन्ने थाहा नै नहुने। ऊ सोच्थ्यो, के म मात्र यस्तो हुँ? के अरूलाई सबैलाई सजिलो छ त? तर उसलाई थाहा थिएन, त्यही सहरभित्रका घरहरूभित्र यही समय यस्ता सोचहरू चलिरहेका थिए। कसैले परीक्षा सम्झेर आफ्नो मन गह्रौँलो बनाइरहेका थिए, कसैले भविष्य सम्झेर अनि कसैले ती सम्बन्धहरू सम्झेर आफ्नो मन भारी बनाउँदै थिए, अनि कसैले एक्लोपन महसुस गरेर कोल्टो यता अनि कोल्टो उता फेर्दै छटपटिरहेका थिए। त्यही रातको समयमा सबैका मन फरक थिए, तर थकान उस्तै उस्तै नै थियो। झ्यालबाट बाहिर हेर्दा उसले चन्द्रमालाई हेर्यो। चन्द्रमा केही पनि बोलेको थिएन, तर ऊ पनि उसको शान्तिमा अगाडि बढिरहेको थियो। ऊ सोच्यो, यो चन्द्रमाले कति रात देखाइसक्यो होला, कति मानिसमा आँसु देखाइसक्यो होला, तर चन्द्रमा अझै त्यहीँ छ, शान्त छ, निरन्तर छ। त्यसै गरी तिमी पनि अझै यहीँ छौ, थाकेको भए पनि हार नमानेको। आज केही सल्भ नगरे पनि हुन्छ, आज सबै एन्सर नपाए पनि हुन्छ। आज तिमीलाई कुनै कुराको सिप सिक्नु पर्ने छैन। अब ऊ बिस्तारै ओछ्यानमा पल्टियो। सास गहिरो हुँदै गयो, आँखा भारी हुन थाले, सोचहरू टाढा टाढा जान थाले। आज ऊ आफैलाई भन्यो, आज म स्ट्रङ बन्नु पर्दैन, आज म थाक्न पाउँछु। र यही सोचसँगै उसको सास शान्त भयो, मन हलुका भयो।
यदि तिमी पनि यस्तै महसुस गर्दैछौ भने यो ठिक हो। अब मेरो आवाज बिस्तारै बिस्तारै टाढा जान्छ, तिमीलाई निन्द्रामा छोडेर टाढा जान्छ मेरो आवाज बिस्तारै बिस्तारै। यो रात सुरक्षित छ, तिमी सुरक्षित छौ। भोलि के हुन्छ भन्ने कुरा भोलिको लागि नै छोड। अहिले शान्त निस्वार्थ निन्द्रामा जाऊ। तिमी बिस्तारै बिस्तारै निन्द्रामा जाऊ। तिमीलाई हलुका हलुका निन्द्राले छोप्दैछ। तिमी निन्द्रामा जाँदैछौ। तिम्रो मनमा आएका कुराहरू बिस्तारै बिस्तारै टाढा टाढा लैजाँदै जाऊ र निन्द्रामा प्रवेश गर्दै गर्दै जाऊ। तिमी बिस्तारै निन्द्रामा जाँदैछौ। अहिले तिमीले केही पनि सोच्न आवश्यक छैन। तिमी मात्र निन्द्राको लागि प्राप्त छौ। निन्द्रा तिम्रो लागि आइसकेको छ। तिमी अब निन्द्रामा जाऊ, तिमी अब निन्द्रामा जाऊ।